जारी टी20 विश्वकप अन्तर्गत समूह एमा रहेको भारत पाकिस्तान बीचको बहुप्रतीक्षित पहिलो भेट भोलि आइतबार श्रीलङ्कामा हुँदैछ। यो खेलका लागि दुवै टोली कोलम्बो पुगेका छन्। भोलि नेपाली समय अनुसार बेलुका 7:15 बजे दुवै टोली मैदानमा उत्रिँदैछन्। तर त्यहाँ दुई हाई भोल्टेज टोलीको खेलका दिन अर्थात् भोलि भारी वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। मौसम अनुमान गर्ने निकायहरूले निर्धारित समय अघि मेघ गर्जन सहितको भारी वर्षा हुने संकेत गरेका छन्। भारत र पाकिस्तान बीच खेल हुने नहुने भन्ने चर्चा बीच 2 दिन बाँकी रहँदा कोलम्बोको मौसम प्राय सफा देखिएको छ। तर श्रीलङ्काको मौसम विभागले बंगालको खाडीमा न्यूनचापीय प्रणाली विकास भइरहेको चेतावनी दिएको छ, जसले आइतबार साँझ हुने चर्चित विश्वकप खेलमा वर्षाले अवरोध पुर्याउन सक्ने आकलन गरिएको छ। कोलम्बोको खेतरामा क्षेत्रमा अवस्थित आर प्रेमदासा स्टेडियम आइतबार बिहानको तापक्रम करिब 30 देखि 31 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। तर दिउँसोभरि छिटफुट मेघगर्जन सहितको वर्षा हुने पूर्वानुमान गरिएको छ, जसमा वर्षाको सम्भावना 50 देखि 70% सम्म रहेको छ। खेल स्थानीय समयअनुसार साँझ 7 बजे सुरु हुने तय भएकाले केही मौसम मोडलहरूले निर्धारित समय अघि केही घण्टा भारी वर्षा हुन सक्ने देखाएका छन्। यसले टस ढिलो हुन सक्ने वा खेल छोट्याउनु पर्ने अवस्था आउन सक्ने जनाइएको छ। बादल भने कायम रहने अपेक्षा गरिएको छ, तर केही पूर्वानुमानले राति 8 बजेपछि मौसम केही खुल्ने संकेत दिएका छन्। यद्यपि रातभर छिटपुट वर्षा हुन सक्ने सम्भावना रहेकाले अन्योलता भने कायम रहनेछ। प्रेमदासा स्टेडियममा भने कोलम्बोको उष्णकटिबन्धीय मुसलधारे वर्षालाई ध्यानमा राख्दै अत्याधुनिक पानी निकास प्रणाली तथा विशेष ग्राउन्ड व्यवस्थापन प्रक्रिया अपनाइएको छ। अन्य धेरै अन्तर्राष्ट्रिय मैदानमा केवल पिच मात्र ढाक्ने व्यवस्था हुने भए पनि प्रेमदासामा भने सम्पूर्ण खेल क्षेत्र सुरक्षित राख्न पर्याप्त कभर उपलब्ध छन्। यसले आउटफिल्डमा पानी जम्न नदिने काम गर्छ। मैदान कर्मचारीहरूले कभरमाथि जमेको पानी हातैले एक कभरबाट अर्को कभरतर्फ सार्दै सीमासम्म रहेका नालीहरूमा पठाउने गर्छन्। यो तरिका प्राय मेकानिकल सुपर सोपर प्रयोग गर्नुभन्दा छिटो र प्रभावकारी मानिन्छ। सामान्य अवस्थामा भारी वर्षा रोकिएको करिब 45 देखि 60 मिनटभित्र मैदान खेल योग्य बन्न सक्ने जनाइएको छ। कोलम्बोमा हालसम्म मौसम अधिकांश समय सुक्खा नै रहेको छ, जसले यो समय वर्षा हुनु असामान्य मानिएको छ। अहिलेसम्म श्रीलङ्कामा भइरहेको टी20 विश्वकपमा कुनै खेल खराब मौसमका कारण प्रभावित भएका छैनन्। यद्यपि केही खेलमा जोखिमको अवस्था देखिएको थियो। ओमान विरुद्ध श्रीलङ्काको खेलमा वर्षाको पूर्वानुमान गरिएको भए पनि खेल सकिएपछि मात्र पानी परेको थियो। हालसम्म दुई खेल खेलिसकेका भारत र पाकिस्तान दुवैको 4-4 अङ्क रहेको छ, तर उत्कृष्ट नेट रन रेटका आधारमा समूह एमा भारत अगाडि छ। भारतको नेट रन रेट 3.0506 भने पाकिस्तानको 0.932 रहेको छ। यदि कोलम्बोमा वर्षाका कारण खेल रद्द भयो भने दुवै टोलीले 1-1 अङ्क पाउनेछन्, किनकि समूह चरणका खेलका लागि रिजर्भ डेको व्यवस्था गरिएको छ।